Hello everybody, this is विज्ञान गुरु। अब मलाई चिन्नुहुन्छ नै, चिन्नु हुँदैन भने पनि केही छैन, अब चिन्नुहोस्, विज्ञान गुरु हो म। अनि तपाईँहरूलाई मैले आज देखाउन लागेको भनेको चाहिँ दुईवटा कुराहरू छ मसँग, के के छ मैले ल्याएको अपडेटहरू। अब हाम्रो यो चाहिँ लाइट परेछ सुरुमा, अब यसमा यो अन अफ छ, यसरी हेर्नु ल। यसरी गर्दाखेरि म एकदमै रङ्गिन देखिरहेको छु अहिले, घरि घरि झिरिमिरी। यो चाहिँ कस्तो छ भने मैले त्यो अनि लाइभ स्ट्रिम गर्दै गर्दाखेरि भिडियोको क्वालिटी राम्रो हुँदैन कि, त्यसमा अलरेडी क्वालिटी घट्या हुन्छ। अनि त्यही सोचेर मैले यो लिएर आएँ। म यो भिडियोलाई एडिट गरेर दायाँ बायाँ गर्दिनँ ल, सिधै जस्तो छ त्यस्तै हालिदिन्छु। म एडिट गर्नमा साह्रै अल्छी छु, फटा छु, मलाई अल्छी लाग्छ, आँखा पोल्यो मेरो। अनि यसभित्र चार्जर पनि रहेछ यो कुराहरू। यो चाहिँ सस्तै परेको थियो मलाई, यो चाहिँ ठ्याक्कै कति पऱ्यो भने अराउन्ड यसको चाहिँ 1500 पऱ्यो। अनि यो कुरा भयो। अनि यसपछि यतापट्टि मसँग जुन फोन छ अनि ओप्पो A6। अब यो ओप्पो A6 चाहिँ भन्ने हो, तर यो महँगो पर्दो रहेछ है। अब मैले यो चाहिँ अनि स्पेसली जस्तो अब मैले अब एक्सपेक्टेसन त आइफोनकै राखेको थिएँ, मिल्यो भने त हुन्छ कि भनेर। अब यो ठिकै छ, केही छैन भनेर काम चलाऊ अब अहिलेलाई। ओप्पो A6 अलिकति भएको पैसा यताउता गरेर जोडजाड गरेर ऋण भए पनि थुपारेर अनि किनेको छु। यो चाहिँ अराउन्ड मलाई 40,000 लागेको छ। यसमा चाहिँ अलिक महँगो रहेछ यो फोन। यस्तो झ्याउ छ, म लाइफमा फर्स्ट टाइम यति महँगो फोन किन्दैछु, फर्स्ट टाइम। अनि यसभित्र एउटा बट्टा पनि रहेछ। बट्टामा के के पाइन्छ भने यहाँ चाहिँ सानसानो एक्सेसरिजहरू छ, जुन तपाईँहरूले एकछिनमा अहिले सानो भिडियोमा माथिपट्टि देख्नुहुन्छ। त्यहाँनिर बट्टाभित्र मैले खोल्दै गर्दाखेरि आइफोन अनि सुरुमा चाहिँ फोन, त्यसपछि फोन चाहिँ टिक्क पारेको थियो यो बाहिर पेपरले ऱ्याप गरेर। त्यसपछि अनि के गरेको थियो भने यसको मुनिपट्टि चाहिँ चार्जरहरू थियो। यस्तो पहिला सुरुमा गाइड बुकहरू थियो, के के थियो मलाई झ्याउ लागेको थियो। चार्जरहरू थियो। चार्जरमा मलाई राम्रो लागेको कुरा के हो भने यो चाहिँ 44 वाटको चार्जर परेछ। अनि 44 वाटको चार्जर पछि यहाँ चाहिँ एउटा सानो पिन जस्तो पनि कुरा छ, पिन पनि छेउमा अड्काइदिएको थियो। अनि मलाई प्लस पोइन्ट त्यही भइहाल्यो। यो सबै हेर्दा हेर्दै म मक्ख परिहालेँ। मलाई अहिलेसम्म यस्तो छ, मेरो एक्सपिरियन्समा चाहिँ ओप्पो फोन चाहिँ मैले अहिलेसम्म युज गरेको छैन। मलाई अनि फेरि यसको जुन फोन कभर छ यो चाहिँ चित्त बुझेन, किनकि यसमा माथिपट्टि क्यामेरालाई प्रोटेक्सन छैन। त्यही भएर मैले यसको अर्को खाले फोन कभर खोजेको हिजो मार्केटमा कतै पनि पाएन। अब आज अलिकति टाढा जानुपर्ने छ, गएर हेरौँ, let's see मैले फोन कभर पाइहाल्छु कि। अब यति धेरै कुराहरू ल्याइसकेपछि मैले अब यति धेरै कुराहरूलाई जुन युज गरिरहेछौँ हामीले, अब युज गरेको कुरालाई मैले अब इफेक्टिभ वेमा लाइफमा युज गर्न पाउँछु कि पाउँदैन, या फेरि युज गरेँ भने यसको रिजल्ट के हुन्छ त, त्यो पनि हेर्न पऱ्यो नि त होइन। Because यो फोन किनिहालियो, यत्रो हावातालमा खर्च गरिहालियो, मलाई खर्च पनि मलाई रिग्रेटै फिल भइरहेको छ एक तरिकामा। तर पनि केही छैन, अब यो अनलाइन क्लासको लागि हो भनेर मैले मेन चित्त बुझाएको। नभए मलाई चाहिँ पर्सनली त्यो महँगो फोनहरू चाहिँ कुनै पनि रहर हुँदैन कहिले, मलाई त्यस्तो विस हुँदैन, बस यो कामको लागि भनेर। Let's see, अब तै पनि केही छैन गाइज, अब हामी 1000 सब्सक्राइबर त कटिसकेका छौँ। अब मलाई लाग्छ तपाईँहरूको पढ्ने बेला आयो, तपाईँहरूलाई राइट टाइम आइरहेछ एकदमै। म विज्ञान गुरु चाहिनुपर्छ अब चाहिँ भन्ने फिल भएको छ। That's why तपाईँहरूकै लागि भनेर मैले यत्रो खर्च गरिरहेको छु गाइज। तपाईँहरूले चाहिँ पढेर मजा लिनुहोस्, अनि पछि के सकिन्छ अनि कसरी सकिन्छ। अब विज्ञान गुरुलाई सबैतिर चिनाउने काम पनि तपाईँहरूकै हो के अरे, त्यति चाहिँ गरिदिनु पर्ला मिल्यो भने चाहिँ, बाँकी त म धेरै भन्न सक्दैन। एनिवेज, अब यसपछिको जति पनि भिडियोजहरू छ म तपाईँहरूलाई सिधै अनि त्यही ओप्पो A6बाटै आउँछु होला। अनि तपाईँहरू आउनुहोस्, आउँछु होला होइन, मसँग अप्सन नै छैन, आउनुहोस् अनि तपाईँहरू त्यहीँबाट पढ्नुहोस्। क्वालिटी राम्रो लागेन फेरि बिस्तारै टाइम आउँछ, अलिकति पैसा कमाउँ न म, त्यहाँपछि अनि अर्को फोन किनौँला। धोको त आइफोनको थियो के अरे, के गर्नु सकिएन अब। अब त्यो अब नेक्स्ट 10 इयर्समा। Anyways, have a good time, take care and good night.